यो फेरि एकदम यो हाम्रो दबाई है।
यो
यो चाहिँ अहिले भर्खर एकबाट गेस्ट जानुभयो यहाँ घुमेर कि, उहाँले पनि यो यसको कुरा गर्दै थियो हो। अहिले अब यहाँ त पोहोर रोपेको थियो, भएन। 5 केजी नुन हालेर राखिदिएको
उहाँको हेर्नुहोस् है, यो एकदम प्रिजर्भ गरेर राखेको।
एक वर्ष भएको छ मासु चाहिँ।
आमामामा, हेर
अहिले उहाँले खान्छ भनेर चाहिँ मैले टेस्ट गरेर देखाइदिएको।
ओ अच्छा।
यो चाहिँ एक वर्ष भएको जो एक वर्ष भयो है।
नुन अझै छ, एक वर्ष भयो यो, मैले 6 महिनामा खान्छु।
Hello, good morning, welcome back to my YouTube channel once again. आज चाहिँ हामी साथीभाइहरूसँग डे आउट यसो घुम्नु निक्लेको, कहाँ कहाँ जान्छौँ हेरौँ। दार्जिलिङ कालिम्पोङ साइड कता जाउँ भन्ने छ, तर बाटोमा जहाँ पुग्छ हामी त्यहाँ छ, तपाईँहरूलाई देखाउनेछु। यता छ हाम्रो सुभाष साथी, हेलो भन्यो। आज हामी यसो है घुम्नु कहाँ कहाँ पुग्छौँ अब है, एड्रेस चाहिँ त्यति याद छैन, जहाँ पुग्यो त्यहीँ हामी घुमेर आउने हो।
हामी अब याद छैन।
र फर्दर हामी ब्लग तपाईँलाई ल्याउनेछौँ, हेर्दै गर्नुहोस्। ल हामी चाहिँ यहाँ आइपुग्यौँ है। लोकेसन अब तपाईँहरूलाई याद हुनुभएको छ होला।
ढुङ्ग्रो खाँदै बस्छौँ।
ल गाइस, हामी चाहिँ रबको होमस्टे फार्मस्टेमा आइपुगेको छौँ है साथी हो। ल हाम्रो रबले चाहिँ यतिको प्रोग्रेस गरेको छ
यहाँ भर्खर अर्ग्यानिक
रब। ल यहाँ हाम्रो रबमा प्योर अर्ग्यानिक पनि पाउँदो रहेछ अब यहाँ।
फापर पनि हो, ऊ फापर पनि रहेछ यहाँ।
यहाँ हाम्रो अर्ग्यानिक
तपाईँहरूले फापर छर्नुहुन्छ
फापर हामी छर्छौँ,
छ नि हाम्रो
अहिले?
हुन्छ
एकदम
ल उहाँहरू भर्खर कतिजना आइपुग्नु भयो?
हाम्रोतिर हुन्छ।
हाम्रो साथी 8जना।
हामी 8 जना।
8जना चाहिँ हाम्रो नाम्चीबाट, साउथ सिक्किम नाम्चीबाट छ। उहाँहरूलाई एकै मुष्टमा फ्यापुलो भनिदिउ पुरै साथी।
रासो फ्यापुलो, ल फ्यापुलो
मैले त गरिसकिहालेँ है।
रब
र उहाँहरू चाहिँ हिजो अस्ति नै फोन गर्नुभएको थियो र यहाँ हाम्रो खास फोन गर्नुहुने खामरी फ्यापुलो के थरी हुनुहुन्छ?
म राई
राई सेवारो सेवानी
सेवन्ने।
नाम्चीबाट। अनि यता के भन्नु पर्यो, मेजर यता हजुर सुभाष बराइली, नमस्कार तपाईँलाई।
सुभाष बराइली।
इन्टरभ्यू लिँदैछ हाम्रो, इन्ट्रोडक्सन गर्दैछ हाम्रो रब।
ल यता राई सेवारो है, सेवान्नी सरी राजु गुरुङज्यू।
राजु गुरुङ।
गुरुङको के छ?
सेजिलो।
सेजेलो। सबै सिक्नुपर्छ नि गोर्खाहरू हो। ल यता विजय गुरुङको सेजेलो।
विजय गुरुङ।
ल यसरी सिक्ने हो क्या साथीहरू।
ल रबको हामी फार्म स्टेमा चाहिँ हामी चाहिँ
हाम्रो गोर्खा जातमा धेरै छ है, सबैको भाषा हामीले बोल्नुपर्छ, सिक्नुपर्छ, सम्मान गर्नुपर्छ। र हामी तामाङको फ्यापुलो, लेप्चाको खाम्रिमो है, भोटियाहरूको तसिडिले। उहाँहरूले खदाको कार्यक्रम लिएर आउनुभएको रहेछ फेरि हो।
ल म भिडियो गर्छु। ल हाम्रो रब जोजोलाई चाहिँ हाम्रो साथीभाइले चाहिँ
अब यसरी नै सधैँ लासो धन्यवाद, एकदमै धन्यवाद, धन्यवाद
तपाईँको हामी तपाईँको यो जुन काम गराइले है
लाउनु हुँदैछ।
हजुर,
हाम्रोतिर पनि धेरैले इच्छा गरेको छ तपाईँको है, एकदम तपाईँलाई बधाई छ।
एकदमै धन्यवाद हजुर। ल तपाईँहरू आइदिनु भयो, म पनि खुसी छु।
ल हाम्रो साथीभाइले
एकदम तपाईँलाई बधाई छ।
हुन्छ
एकदम खादा लगाएर
एकदम तपाईँको युट्युबमा हामी हेरिबस्छौँ, त्यही कारण आइदिएको है।
एकदमै
त्यही कारण अब एकदम राम्रो यो कुराले धेरैलाई
यो तपाईँहरूकै सपोर्ट मायाले यो जग्गा यतिको बनाएको छु है।
हजुर अझै यहाँदेखि बढ्दै जाओस्। एकदम हाम्रोबाट तपाईँलाई एकदम बधाई छ।
एकदमै धन्यवाद, एकदमै धन्यवाद।
यस्तो चाहिँ
बधाई छ तपाईँलाई पनि है।
हस् हुन्छ,
हामी पनि तपाईँको यहाँ हेरेर सिक्नुको लागि पनि हामी त कति चाहेर यहाँ तपाईँसँग तपाईँ धन्यवाद तपाईँलाई।
एकदम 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 हजुरहरूलाई welcome छ।
तपाईँलाई बधाई मात्र, बात चाहिँ भरे गरौँला मजाले।
ए हुन्छ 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 हुन्छ, ल धन्यवाद है। यो पनि हो एकदम। ल है साथीहरू, ल डल्लो भाइ अलिक अगाडि आउँ है। यहाँ उहाँले ल्याइदिनु भएको एकदम मलाई है, धन्यवाद तपाईँलाई एकदमै है। ल ल धन्यवाद।
तपाईँलाई धेरै धेरै बधाई।
हुन्छ
सुरुदेखि हेर्छ तपाईँ।
एकदम एकदम तपाईँहरूको सपोर्टले चाहिँ यस्तो भयो, आज भेट्ने मौका पायौँ। यो चाहिँ यहाँ बनाउनुको अर्थ पनि त्यही थियो, तल अलिकति जग्गा सानो भएकोले हो।
अहिले भयो भने तपाईँको त्यो ओडाल पनि हेर्नु।
एकदम बसौँ न, ओडाल पनि छ, अझै छ गर्नुपर्ने।
मजेस भिडियो यति गरेँ।
एकदमै धन्यवाद हजुर। हुन्छ। अहो यो हाम्रो अर्ग्यानिक हो, सिक्किमको अर्ग्यानिक आयो है।
सिक्किमको एकदम अर्ग्यानिक है तपाईँलाई बधाई छ एकदम।
धन्यवाद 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 हजुरलाई।
फर्स्टमा चाहिँ मैले नै तपाईँको यता मेरो
भरे तपाईँको प्रेजेन्ट गर्नुहोस्।
ए हुन्छ, उहाँ काका हुनुहुन्छ।
चाहिँ काका हुनुहुन्छ, हामी दुईजना
मेरो छोरा हो कि मलाई इन्ट्रोड्युस गराउने उनी हो, रब
हजुर हजुर,
तपाईँको चाहिँ एकदम पहिला रब र भनेर मैले तपाईँको फलो गरिबसेँ हो
र भनेर।
ज्यू ज्यू,
भिडियोलाई। अन्त मैले काकालाई पनि हाम्रो यस्तो यस्तो हेर्नुहोस् न रब र एकदम दामी छ भन्छ, उहाँले पनि भन्दाले इच्छा भयो हामीले।
धन्यवाद धन्यवाद
एउटा कुरा तपाईँको त्यसमा सब्सक्रिप्सन छ नि, त्यो चाहिँ मलाई अलिक डाउट भयो हो।
हजुर हजुर हजुर।
आजै फैसला गरौँ हो, कसरी गर्नुपर्ने, तपाईँको एकाउन्टमा पुग्छ पुग्दैन।
ए हुन्छ, ए हुन्छ हुन्छ।
यो चाहिँ यो अर्ग्यानिक है हाम्रो सिक्किमको।
यो हजुर यहाँ हेर्नुहोस् साथीहरू, यी अलिकति आऊ त भाइ। यो त्यसै सिक्किमलाई अर्ग्यानिक स्टेट भनिँदैन, यो प्योर अर्ग्यानिक उहाँले ल्याउनु भएको
प्योर अर्ग्यानिक हाम्रो सुभाष साथीले ल्याइदिएको है,
यहाँ चाहिँ भन्नुहुन्छ कि यो एउटा चाहिँ देखाइदिनुहोस् न है, फुलकोपी हो।
लसुन यो पनि फेरि फुलकोपी आए है, यी यसरी सिक्किमकै हो यो पनि।
सिक्किमको यो अर्ग्यानिक।
आम्माम सेन्ट हेरौँ त लु, आम्मा हो पुर्ने फेरि
रबरोलाई यो हाम्रो
आमा ल
ऊ
चर्ची
यो अर्ग्यानिक
यस्तो आज पुर्ने।
तर
तपाईँको लागि, फ्यामिलीको लागि।
Thank you.
तपाईँले अझै बनाउँदा ढुङ्गा चाहिँ कहाँ छ?
त्यसमै अहिले
अर्को छ नि त्यसको लागि, यो चाहिँ तपाईँको लागि हो।
त्यसको लागि आम्मा हो।
अर्ग्यानिक त उयो।
होइन के हो, आज दिन प्रतिदिन खदा पनि घाँटीमा बढ्दैछ, मालहरू हातमा आएको
यो अलिकति
यो छ यस्तो छ।
आएको छ।
भाइ अलिक पक्रिनुहोस् न
पुर्ने अलिक कमा पुग्दै यहाँ गरौँ भयो अरे। ल यो पनि यहाँ
यो पनि तपाईँलाई दिन्छु अर्ग्यानिक।
भाइ, यो तपाईँलाई यो उहाँले ल्याइदिनु भएको
एकदम thank you, thank you.
ल यो
यो फेरि एकदम यो हाम्रो दबाई है। यो चाहिँ अहिले भर्खर एकबाट गेस्ट जानुभयो यहाँ घुमेर कि, उहाँले पनि यो यसको कुरा गर्दै थियो हो। अहिले अब यहाँ त पोहोर रोपेको थियो भएन, यसलाई मल जल चाहिन्छ नि त, यो मल बिना यत्रो
हुनु पऱ्यो तपाईँको यहाँ।
हुन्छ तपाईँकोमा।
हुन्थेन पनि है। अनि मल भन्दा पनि फेरि त्यो फर्टिलाइजर चाहिँ होइन, हाम्रो गाई बस्तु एकदम राम्रो अर्ग्यानिक।
ए हजुर, केमिकल चाहिँ होइन, अर्ग्यानिक।
यसो हेर्नुहोस् त यहाँ हाम्रो सिक्किमबाट आउनुभएको साथीहरूलाई अर्ग्यानिक खाएको जस्तै छ।
ए तपाईँको खाजा लाउनु यो खाजा
अन्त उहाँहरू फेरि हजुर यो एकछिन राख्नु, हजुर भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
अच्छा रबर, यो चाहिँ अब हामी सबैको तर्फबाट सिक्किम के भन्छ टी, सिक्किम टी हुन त तपाईँ फेमस हुनुहुन्छ दार्जिलिङ टीमा, यो गर्नुहोस्।
सिक्किम टी आहा
अनि यो तपाईँको नानी के कर्मु भन्नुहुन्छ नि, यो मिठाई
कर्मुलाई लसो। अनि यो सिक्किम टी, सिक्किममा कतिवटा छ गार्डन? तिमी टी हो, तिमी टी धेरै फेमस तिमी टी हो।
एउटै एउटा टिमी टी हो
अस्ति म जुन चेरी ब्लोजमको समयमा धेरै फेमस टी गार्डन, पहिला ट्याक्सी कुदाउँदा त टुरिस्ट हामीले के डुलाउँथ्यौँ, अब म अहिले निकै भयो यता आएको है।
यो।
र तिमी टी चाहिँ एकचोटि जानुहोस् होला, उहाँहरूले चिया पनि ल्याइदिनु भएको रहेछ है। यो पनि एकछिन यो एउटा खोलौँ त। तिमी टी त धेरैलाई थाहा छ नि है।
ब्रान्डहरू थुप्रै छ, तर हामी कमनली अलिकति मनपर्ने सिक्किममा प्रायःले युज गर्ने यो ब्रान्ड छ।
हजुर एकदम एकदम राम्रो राम्रो। सिक्किममा पनि टी गार्डन, अनि टी गार्डन चाहिँ सिक्किममा चाहिँ विशेष के छ भन्दा हाम्रो दार्जिलिङ जस्तो छैन। सिक्किममा उहाँहरू जतिजना हुनुहुन्छ उहाँहरूको आफ्नो ल्यान्डको डकुमेन्ट्स छ। दार्जिलिङ चाहिँ टी गार्डन भएकोले ल्यान्ड डकुमेन्ट्स पाइँदैन।
पाइँदैन।
यो हामी खासमाल एरियाकोले मात्रै पाउँछ। र तपाईँहरूको अहिले मैले अब धेरैसँग हामी बातचित गर्दै जाँदा उहाँहरू सबै अहिले वान फ्यामिली वान जब भएकोले गर्दा चाहिँ कतिवटा है तपाईँहरूको जग्गामा खेतीपाती गर्नु भ्याएको छैन। तपाईँले यो चियापत्तीको बोटहरू कहीँबाट प्रोभाइड गरेर रोपिराख्यो भने वान टाइम इन्भेस्ट, ठक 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 बर्खामा रोपिरहेछ भने चाहिँ बास। यहाँ हेर्नुहोस्, यी तिमी टी, नाम पनि टी गार्डनको दामी छ, तिमी टी। अब हो तिमी चिया भनेको जस्तो हो नेपालीमा चाहिँ। यो एकदम फ्लेभर राम्रो छ। पहिला हामीले धेरै टुरिस्ट घुमाएको, त्यहाँ धेरै डेभलप भएको छ नाम्ची है। तपाईँहरूको नाम्ची पर्छ नि, तिमी टी त नाम्ची पर्छ।
हामी नाम्चीदेखि यता रोङबुल
हजुर,
हामी रङ्गुल
नाम्ची नै पर्यो,
नाम्ची हाम्रो डिस्ट्रिक्ट, अनि हामी बस्ने ठाउँ चाहिँ एकदम रुरल एरिया, गाउँले 10 किलोमिटर टाढो।
एकदम एकदम
अनि यो उत्पादन हुने चाहिँ अलिक तिमी भन्ने जग्गै छ।
एकदम एकदम राम्रो
जस्तै तपाईँले कुरा गर्नुभयो चेरी ब्लोजम,
तिमीटारको।
चेरी ब्लोजम हो।
त्यही एरियामा हो।
नाम्चीमै पर्यो डिस्ट्रिक्ट चाहिँ।
त्यहाँ अस्ति म मेरो धेरै साथीहरूले मलाई त्यहाँ भिडियोहरू पठाउनु भयो, उहाँहरूले पनि हर्स राइडिङहरू गराउँदो रहेछ नि।
हजुर हजुर हजुर।
हजुर एकदम राम्रो, युवाहरूले गर्ने कुरो चाहिँ गर्नुपर्छ है। अनि म चाहिँ त्यही भन्छु, सिक्किम स्टेटलाई चाहिँ अब म भनेर भन्नै सक्दिनँ, हाम्रो हेरी त अब त्यहाँ त गर्नेलाई हिजो पनि यहाँ त्यही कुरा भयो, उहाँहरू मिनिस्टर कोही टिमबाट आउनु भएको रहेछ, उहाँहरू यो जग्गा हेरेर बादमा यहाँ उहाँहरूको एउटा के के प्रोग्रामहरू गर्ने भनेर चाहिँ हेर्नु मात्रै आएको थिएछ है।
ओ
अन्त उहाँहरूले पनि भन्नुभयो क्या मलाई, तपाईँ जस्तो तपाईँले गरेको दुःख होइन, हार्डवर्क देख्दा चाहिँ हामीलाई पनि आउनु मन लाग्छ है।
माइक
सिक्किममा पनि तपाईँहरूले अब साथीहरूले हेरिरहनु भएको छ भने गर्नुहोस्। अलिकति यो टीको मैले अघि पनि भने उहाँहरूको पनि होला जग्गा वान टाइम इन्भेस्ट हो यो।
हाम्रो हजुर वान टाइम।
पोहोर मात्रै ल्याएर अलिअलि रोपेको, अहिले मेरो एक दुई मुठी आउला जस्तो भइगयो, यो बर्खामा धेरै आउँछ। अब चिया बिना त को चाहिँ बस्छ होला हामी नेपालीहरू त, बिहान उठ्नु बित्तिकै त्यो त चाहियो चाहियो है।
हजुर हजुर हजुर
ल साथीहरू, आजको भ्लगमा तपाईँले देखिसक्नु भएको छ के कसो हो। एकछिन बस्नुहोस्, अहिले अझै बवाल हुनेवाला उहाँहरूकोमा भएको भित्र लुकेको कलाहरू म यो घरको अगाडि देखाउने छु तपाईँहरूलाई है। भिडियोमा बनिरहनुहोस्, आउनुहोस्, चिया पनि ल्याउँ है।
हस् हस्।
ल पब्लिकले पनि कुरो बुझ्यो भने बा म पनि यहाँको अलिकति ठुलै मान्छे बनिने छु कि।
हुनु पनि पर्छ।
तर हाम्रो जनताले अझै बुझ्नु छ नि, मैले के भने अझै 200 वर्ष चाहिँ लाग्छ होला मान्छेलाई मान्छे चिन्नु
ल यस्तै छ हाम्रो आज यहाँ रबरको हेर्नुहोस् अर्ग्यानिक फार्महरू। हामी चाहिँ आज यहाँ साथीभाइसँग हल्का
Never give up.
Never give up लगेर हो।
गेट टुगेदरको लागि आएको छौँ। हेर्दै गर्नुहोस्।
ल बस्नुहोस् न। ल
ल आज हामीले रबरकोमा आएर चिया चाहिँ सुरु गऱ्यौँ है, चियाबाट।
होइन, मोबाइल सक्दैन।
अब हाम्रो गुगलको कुरा गर्नुहुन्छ भने कुनै पनि समयमा यो गुगलले होइन हुँदैन, हाम्रो देशको चप्पा चप्पाको खबर पुग्यो अरू देशलाई, हामीलाई एट्याक भयो र यो बन्द गरौँ यो नेटवर्क भन्यो भने बन्द भयो भने हामी सकिगयो नि, सकिगयो त।
सकिगयो
अहिलेको युट्युबरहरू एकदम हाई फाई हिँड्दैछ, पानीबाट निकालेको माछा जस्तो हुन्छ।
हजुर, सकिगयो।
अब मेरो भनाइ अहिले तपाईँले युट्युबको इन्कम छ अरे, तपाईँको फेसबुकको इन्कम हुँदैछ, तपाईँलाई राम्रो जग्गामा तपाईँको मान्छे पब्लिकले रुचाएको छ, सही ढङ्गमा प्रयोग गर पैसा होइन। अब हामी हेर्दैछौँ, अब भन्यो भने त उहाँहरूलाई तेरो पैसामा इज्जत गरेको होइन भन्छ, तर हाम्रो मान्छे हेर्नुहोस् यो युट्युब र फेसबुकले जिरोबाट हिरो पनि बनाएको छ नि त, बनाएको छ, जिरोबाट हिरो हुनेहरू धेरै छ, तर त्यो फेरि माथि पुगेपछि ऊ स्वातै तल पनि आउनु सक्छ भनेको मैले मान्छेको लाइफ केही पनि है।
बनाएको छ, बनाएको आउनु पनि सक्छ, मिन्स भरोसा छैन नि।
हजुर हजुर। अन्त आफ्नो एप्स चाहिँ रेडी गर न। हाम्रो मान्छेको त अब इन्जोयमेन्ट बेसी छ हो। मैले अहिले भन्दाखेरि कतिजना अब सुन्यो भने रिसाउला। हाम्रो मान्छेको यस्तो गल्ती छ कि अब स्ट्यान्डर्ड मेन्टेन गर्नुको लागि उहिले बाउबाजेले घरको घर त्यही भयो, ग्ल्याममै पैसा भएर ग्रामग्रुम किन्नु सकिँदैन, अलिअलि लुक्नु पर्ने रहेछ अब लाइफमा चाहिँ।
सकिँदैन। हो हो हो।
त्यो निलो डलर किन्नु बहुत साह्रो नि पहिला त, 500 रुपियाँ निकाल्नु पनि पानीको दुःख हो बिचरा। यो गाउँमा अब अलि यसो पैसा वालहरूको त ट्याङ्की स्याङ्की थियो, अब हाम्रो एउटा दुइटा एउटा दुइटा गर्दै 12वटा जम्मा गरेको थियो त्यो डोल।
अच्छा,
अनि अब त्यो डोलहरूलाई राखेर यो ट्याङ्की चाहिँ पहिल्यै हाम्रो त 100 डेज बन्द भएको पनि निकै भयो।
ए है।
गाडी पछि रड सिमेन्ट ल्याएर आरसिसी पोस्ट उठाएर त कहिले ड्रागन फ्रुट फलाएर बेचेर नाफा निकाल्नु। ड्रागन फ्रुट त ड्राइभलमा हुने चिज रहेछ भरे, यो त बेसरी टालिँदै जाँदो रहेछ।
अझैदेखि सपोर्टमा जान्छ नि।
जरा निस्किन्छ डक्टर।
अनि अब यो एक सालभित्रमा अहिले मुना हान्दैछ, हालैमा रोपेको हो। म मिरिकमा गएर हेरेर आएको अस्ति। हामीले जुन खेती गर्दा चाहिँ अरूको कुरो सुन्दाखेरि बेसी इन्भेस्ट गरी पठाउँछ नि त हो। जति सक्दो चाहिँ हामीले चाहिँ आफ्नो चिजहरूलाई यो
हो नि।
बाउको बाउ त हामीले देख्नु पनि देख्नु।
र यहाँ चाहिँ साथीभाइले अर्ग्यानिक दिँदैछ बफ सेकुवा।
बाउको बाउ त।
बाबाको बाबा त हामीले पनि देखेनौँ नि, देखेनौँ, सानो उमेरमा बित्नु भएको अरे।
हजुर हजुर, जिजु बाजे चाहिँ देख्नु नि।
तर बाजे चाहिँ हुनुहुन्थ्यो नि लास्टमै। बाजे त
जिजु बाजे देखेँ नि।
टेबल पनि एकदम अर्ग्यानिक छ, खानेकुरा पनि एकदम अर्ग्यानिक।
जुजु बाजे त 100 कति वर्ष बाँच्नु भएको होइन?
3 वर्ष, 103 वर्ष।
103 वर्ष बाँच्नु भएको।
दाँत त नि जम्मै सफा
ल हामी चाहिँ यहाँनिर अलिकति रबरको होमस्टेहरू चाहिँ अवलोकन गर्दैछौँ। आज यहाँ हाम्रो राजु भाइ हुनुहुन्छ, बाङ्गा हुनुहुन्छ। अलिकति म बाङ्गालाई पनि सोध्नु, बाङ्गा कस्तो फिल हुँदैछ तपाईँलाई रबरकमा आउनुभयो कि है? अलिकति मेरो नि के छ भनिदिनुहोस् न।
के भन्नु है, आज छुट्टीको दिनमा यहाँ हाम्रो तकलिङ यहाँ हाम्रो युट्युब ब्लगर र भनौँ न भाइकोमा आउँदा आफूलाई चाहिँ एकदमै खुसी लागिरहेको छ।
हजुर खुसी लाग्छ है।
यहाँबाट केही सिक्दैछौँ हामी। अझै पनि यहाँ हामी हेर्दैछौँ के के सिक्नुपर्ने रहेछ। र
अलिकति क्रिएटिभ माइन्डहरू छ नि त है उहाँमा। अब एउटा यस्तै ढडे नै भए पनि हाम्रो गाउँ पनि त यस्तै छ, यसलाई कुछ गर्नु सकिँदो रहेछ है।
हजुर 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 हजुर, हाम्रो त अझै राम्रो होला उता, त्यसलाई ब्युटिफाई गर्नु।
अझै राम्रो हो है ब्युटिफाई गर्नु अलिकति है।
उहाँले यस्तो जग्गालाई त यहाँनिर अब यति लगन साथ यति राम्रो बनाइरहेछ।
हजुर
अब हामीले त यहाँबाट धेरै सिक्नुपर्ने रहेछ। अब यहाँ एउटा भाइ जो छ र तामाङ हो त्यो भाइ।
हजुर
अब भाइको जुन चाहिँ त्यो जुझारुपन छ नि, त्यसलाई चाहिँ हामीले त्यहाँबाट त धेरै कुरा एक्सप्रेसन गर्नुपर्ने रहेछ।
हजुर, धेरै कुरो एक्सन है, अलिकति धेरै एकदम टोटल्ली अर्ग्यानिकै छ उहाँको है।
हजुर हजुर। अनि हामीले फर्स्ट लाइफमा अब आजै हामी फिजिकल्ली भेटेको, अन्त मैले जस्तो एटिच्युड हेर्दाखेरि एकदमै फ्रेन्डली मिलनसार रहेछ उहाँ, एकदम मन पर्यो मलाई।
हजुर मिलनसार छ है।
एकदम उहाँको एटिच्युड एकदमै मन पर्यो, फ्रेङ्क हेल्पफुल रहेछ।
उहाँ जस्तो मान्छे चाहिँ हाम्रो समाजमा पनि हुनु हो भने है धेरै है।
हजुर हुनुपर्छ, हुनु भने त धेरै नै अब हामीलाई धेरै फाइदा हुन्थ्यो।
हजुर
अब हामी पनि अब उहाँ जस्तै एउटा केही एउटा सिकेर हामी पनि अब एउटा चेन्ज भन्ने कुरो चाहिँ हुनैपर्छ, चेन्ज चाहिँ हुनैपर्छ।
गर्नुपर्ने छ है।
किनभने समयले अब हाम्रो युगले नै चेन्ज माग्दैछ।
हजुर
अहिलेको भाइ बहिनीहरू जो जो पनि छ, अब अब लाइभलीहुडको लागि, जीविका चलाउनको लागि यो रबरको जुन चाहिँ प्रेमाइस छ, यो एरिया हेरेर एउटा केही न केही सिक्नै पर्छ। जो हामीले अहिले यहाँ हेर्दैछौँ, यो कुरा हामी सेयर गर्छौँ हामी।
हेर्नुहोस् न, खतरा छ नि।
ल, यो चाहिँ हाम्रो रबरको हामीले हेरेको थियौँ कि क्या, तपाईँहरूले नि हेर्नु भएको थियो होला भ्युवर्सहरूले। यो चाहिँ यस्तो छ है, भित्र चाहिँ बेडरुम। यहाँबाट चाहिँ यस्तो देखिन्छ रबरको हाम्रो फार्म स्टेमा छौँ हामी चाहिँ अहिले। उहाँको किचन चाहिँ यस्तो छ, तपाईँहरूलाई म अलिकति अवलोकन।
अहिले ठिक भयो। 3 दिन सेलुन पानी दिएँ।
तपाईँको कुकुर जाति भयो?
हजुर, 3 दिन सेलुन पानी दिएर हो, मान्छेलाई केही गर्दैन, तर यहाँ अरू कुकुरले आउनु पाएन।
तपाईँको कुकुर जाति भयो? ए हजुर, अस्ति
अब
कलर चाहिँ आएको छैन भाइ, अलिक कलर आउनुपर्छ।
केटाहरूले दिमाग लाउँदैन नि त, यो निकाल्दा भइहाल्ने कुरो थियो नि त, होइन?
ल यहाँ
कसले, तपाईँले गर्नुभएको यो?
यो हामी यहाँ कुर्ने साथी छ।
होइन, कसले गर्नुहुँदैछ यो सर्भिस? ए यसलाई चाहिँ अलिक रातिएको कलर,
कुर्नेलाई बोलाउ भाइ,
रातिएको पल्टाउनुहोस् त।
आम्मा, ल हाम्रो
अलिक भएको छैन।
त्यो पनि भएको छैन कलर।
रबरकोमा
रातो
पक
उतापट्टि
ढुङ्गा तातेपछि त यो त दामी भइहाल्छ नि।
टाइपको हुन्छ नि, रातो हुन्छ बनियोस् ल।
रातो रातो टाइपको।
बरु बसेर घर।
यही मेरो साथीहरूलाई पुग्दैन कि। अहिले 5 केजी नुन हालेर
ल उहाँको हेर्नुहोस् है, यो
अच्छा,
राखिदिएको
एकदम प्रिजर्भ गरेर राखेको।
आमामामामामा,
1 वर्ष भएको छ मासु चाहिँ।
आम्मामामा, हेर
अहिले उहाँहरूले खान्छ भनेर चाहिँ मैले टेस्ट गरेर देखाइदिएको।
ओ अच्छा अच्छा अच्छा,
यो चाहिँ एक वर्ष भएको जो एक वर्ष भयो है।
नुन अझै छ, 1 वर्ष भयो यो। मैले 6 महिनामा खान्छु भनेको, 6 महिना बादमा निकाल्दा मैले सकिनँ।
पकको मासु चाहिँ यो प्रिजर्भ
अहिले जो आउनुहुन्छ उहाँहरूलाई टेस्ट गराउँछु हो, तर यो मिठो छ भन्ने कोही भेटिन, तपाईँलाई मात्रै भेटाएँ मैले।
ओभर टेस्टी।
मिठो छ, मिठो छ,
हामी चाहिँ जातकै पाएको होला है, जातले पाएको।
मिठो छ।
हुन्छ, यो सक्छ खानु,
सक्छ नि खानु, सक्छ नि, तर राख्नुहोस् न।
मैले त राखेको राखेको छु।
सक्छ,
यो तपाईँको अझै प्रिजर्भ त अझै दामी हुन्छ नि त, बिग्रेको छैन, फर्मेन्ट भएको छैन रहेछ नि त, बिग्रेको छैन यो मास चाहिँ।
बिग्रेको चाहिँ छैन।
अहिले काटेर दिएको बोसो जस्तो जस्तो
आम्मामा हेर त, दामी छ नि हौ प्रिजर्भ।
घरमै काटेको थियो 75 केजीको।
75। आम्मामामा।
कसैले खाँदैन यो मासु त, डल्लै नुनले पाकिसक्यो मासु।
रहेछ नि त है।
अलिक बनाइदिउँ
अहिले on the departure टाइममा ल भाइ।
न, बनाइदिन्थेँ म।
यहाँ साथीहरूले सोध्दैछ तपाईँ कति उमेर पुग्नुभयो?
म त 36।
36। यहाँ 36।